खरसाङ विधानसभा समष्टिको लागि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको प्रार्थी अमर लामाले मंगलबार तिनधारे चियाबारीमा आफ्नो चुनाव प्रचार गरेका छन्। तिनधारे चियाबारीको कारखाना परिसरमा स्थानीय चियाबारी श्रमिकहरूसित भेटघाट गर्दै उक्त स्थानमा आयोजित चुनावी सभालाई अमर लामाले सम्बोधन पनि गरेका थिए। चियाबारी श्रमिकहरूको दिउँसोको खाना खाने समयमा उपस्थित भएर श्रमिकहरूलाई सम्बोधन गरेका थिए। उनले आफू विधायक भएर गएपछि चियाबारी श्रमिकहरूको न्यूनतम रोजदरको लागि विधानसभामा गएर आवाज उठाउने बताए। उनले राज्य सरकारले चियाबारी श्रमिकहरूको लागि हेल्थ इन्सुरेन्स सुरु गर्न लागेको जानकारी गराएका छन्। उनले पहिलाको विधायकहरूले चियाबारी श्रमिकहरूको आवाज सठिकसितले उठाएन भन्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले सरकारसित मिलेर काम गर्ने हुनाले श्रमिकहरूको आवाजलाई सठिक रूपमा सरकार समक्ष उठाउने बताए। तिनधारे चियाबारीमा आयोजित चुनाव सभालाई Hill Terai Dooars Plantation Workers Union Tindhare Mahanadi समष्टिको संयोजक राजेश थापाले सञ्चालन गरेका थिए भने सभालाई तिनधारे महानदी समष्टिको सभासद नवराज छेत्रीले पनि सम्बोधन गरेका थिए। सभापछि पत्रकारहरूसित कुराकानी गर्दै Hill Terai Dooars Plantation Workers Union Kurseong महकुमा समितिको सचिव भक्तिमान तामाङले विस्तृत रूपमा जानकारी गराएका छन्।
र विशेष हिजो 30 तारिकदेखि हामीले बगान खरसाङको जति पनि चिया बगानहरू छ र बगानमा श्रमिकहरूले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा को आगामी यो 23 तारिकको दिन सम्पन्न हुने विधानसभा चुनावको उम्मेद्वार श्रीमान श्रद्धेय सर अमर लामा सरलाई भलाकुसारी गर्ने अनि श्रमिकहरूले नै, चिया बगानको श्रमिकहरूले नै एउटा भेट्ने इच्छा गरे। अनि हामी Hill Terai Dooars Plantation Workers Union है, र हामीलाई यो इच्छा हाम्रो कानसम्म आएपछि हिजोदेखि हामीले हिजो मात्र जङपना चिया बगानमा हामीले सुरु गर्यौं है। र जङपना चिया बगानमा धेरै जस्तो प्राय जस्तो श्रमिकहरू भेला भएर उहाँहरूले आफ्नो दुःख पोखे। अनि अमर लामा सरले पनि म जितेर विधायक भए पश्चात म सम्पूर्ण चिया बगानको निम्ति, पहाडमा रहेको चिया बगानको निम्ति के कसो गर्नु सक्छु उहाँले स्पष्ट रूपमा राखे भनेदेखिलाई आज 31 तारिकको दिन हामी अहिले यहाँ तिनधारे चिया बगानमा छौँ है। र तिनधारे चिया बगानमा यहाँनिर आएर सम्पूर्ण श्रमिकहरूले पनि उहाँलाई फेरि पनि भेट गरेर उहाँले व्यक्तिगत रूपमा पनि बात गर्नुभयो र माइकद्वारा पनि उहाँले सम्बोधन गरेर सम्पूर्ण चिया बगान को श्रमिकहरूको निम्ति पश्चिम बङ्गाल सरकारले इन्सुरेन्सको निम्ति के पहल गर्दैछ त्यो कुरोहरू आज बताइदिनु भयो। अनि उहाँ विधायक भएर सर्वप्रथम म विधायक भएर पश्चिम बङ्गालको विधानसभामा म यो 140वटादेखि पनि ज्यादा जस्तो खरसाङको बुथ चाहिँ चिया बगानमा रहेको कारणले गर्दा म सर्वप्रथम नै चिया श्रमिकहरूको निम्ति मिनिमम वेज एक्ट लागू कहिले गर्ने र उहाँहरूको मिनिमम वेजमा चाँडोभन्दा चाँडो फैसला गरेर श्रमिकहरूलाई त्यो एक्टभित्र हाल्नुपर्छ भन्ने कुरो चाहिँ म सर्वप्रथम विधानसभामा कुरा उठाउने छु भन्दा।
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make. Get an instant valuation and save up to 50% on our entire range.
फेरि हामी ट्रेड युनियन साथै सम्पूर्ण श्रमिकहरूको एकदम अब उसो चाहिँ हामीले यो आगामी 23 तारिकको दिन चाहिँ यो भुल गरेन र जोडा मोमबत्तीलाई भोट दिएर हामीले यति राम्रो हाम्रो श्रमिकहरूको निम्ति बोलिदिने श्रद्धेय सर अमर लामा सरलाई हामीले विजय तुल्याएर त्यहाँ पठाएपछि चाहिँ पक्का नै हामी श्रमिकहरूको आङमा पनि घाम लाग्छ भन्ने जस्तो हामीलाई लागेको छ। र उहाँले त्यति मात्र होइन, तल सिलगढीको दार्जिलिङ मोडदेखि केही माथि डागापुरदेखि अलिक नजदिकमा एउटा श्रमिक भवन, ठुलो श्रमिक भवन निर्माण गरिएको छ र त्यो श्रमिक भवन अब केही दिनदेखि नै चालु भए पश्चात जति पनि हाम्रो नानीहरू, श्रमिकको नानीहरू पढ्नको निम्ति, एक्जाम गर्न, परीक्षाको निम्ति मधेसमा जाइन्छ। साथै श्रमिकहरू बिमारी भएर श्रमिकहरूलाई एटेन्डेन्स, बिमारीलाई एटेन्डेन्स दिनेहरू यताउता कतै होटेलमा पैसा तिरेर बस्नुपर्ने स्थिति अहिले भइरहेको छ। र अब उसो चाहिँ त्यो सबै चाहिँ त्यो श्रमिक भवनमा नै सबै एउटा सञ्चालनमा आउने कुराहरू पनि राखिदिनु भयो। र साँच्चै नै हामी श्रमिकहरूको निम्ति भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले यतिसम्म हामीलाई सोचिदिएकोमा हामी एकदमै ट्रेड युनियनको तर्फबाट पनि आभारी छौँ। र हाम्रो यो श्रमिकहरूलाई अन्य चिया बगानबाट पनि अमर लामा सरलाई आएर हामीसँग पनि भलाकुसारी गरिदियोस् र हाम्रो चिया बगानमा पनि आओस् भन्ने थुप्रै चिया बगानबाट यस्तो हामीलाई आइरहेको छ र हाम्रो यो कार्यक्रम भोलिदेखि पनि, भोलि चाहिँ मनोनयन पत्र नोमिनेसन फाइल गर्नुपर्छ सरले र पर्सि 2 तारिकदेखि फेरि हामी लगातार अन्य चिया बगानतिर पनि जानेछौँ। चाहिँ हामी सर्वप्रथम स्प्रिङ साइड चिया बगानमा गर्नेछौँ र स्प्रिङ साइड चिया बगानमा गरेपछि हामी तल्लो बेल्ट मेरेनबारी, सिमलबारी, पैनाकुमारी, सिप्टीगुडीतिर जाने अनि त्यहाँबाट फेरि रोहिणी, यस्तो प्रकारले हाम्रो कार्यक्रम हुँदै जान्छ। एकदमै हामी आशावादी छौँ, किनभनेदेखिलाई अमर लामा सर त हिजो आज र यो जहिलेदेखि उहाँले एउटा म विधायकको रूपमा यो उम्मेद्वारको लागि उहाँ चयन भएपछि पार्टीको तर्फबाट यताउता कहीँ केही हिँडिरहेको छ, भलाकुसारी गरिरहेको छ, चिया बगानतिर गइरहेको छ। तर यो चिया बगानमा त भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका केन्द्रीय अध्यक्ष श्रीमान अनित कुमार थापाज्यूले जीटीए को मार्फत अनि अन्य पश्चिम बंगाल सरकारद्वारा बाटो घाटोदेखि लिएर सार्वजनिक भवन अनि अन्य जति पनि चिया बगानमा बिरामीहरू छन्, कम्युनिटी हलहरू छन्, समाज घर छन्, यस्तो थुप्रै थुप्रै जसलाई हामीले औँलीमा गनेर पनि गन्न नसकिने गरेको सहुलियतहरू प्रदान गरिरहनु भएको छ। सम्पूर्ण चिया बगान नै खुसी छ। काहीँ कतै अनित थापा सरले कुनै पनि चिया बगान यस्तो छोडिएको छैन जहाँ चाहिँ जीटीएद्वारा सहुलियत प्राप्त गरेर त्यहाँनिर एउटा विकासको मूल नफुटेको दार्जिलिङ पहाडको 87वटा चिया बगानमा काहीँ कतै छैन। यसर्थ हामी एकदमै आशावादी छु, योपालि पक्कै नै श्रमिकहरूले कुनै गल्ती नगरी जोडा मोमबत्तीको चिन्हमा भोट दिएर हाम्रो तिनैवटा उम्मेद्वारहरूलाई विजय तुल्याइदिनुहुन्छ भन्ने हामी एकदमै आशा राखेका छौँ।
What's your favorite beverage?
Strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken.
Home interiors?
Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes, now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।